आफू नेपाली वन वीर गोर्खालीको छोरो भएर होला, मैले फाइनलको दिन चाहिँ मैले जब कि 16 गरेर आएको थिएँ एटेममा, 18 गरेँ क्या।
नमस्कार दर्शकवृन्द, स्वागत छ।
जेठमा पठाएको थियो अनि रिजल्ट चाहिँ अस्ति भर्खर आइपुगेको हो, जुन चाहिँ उहाँबाट एप्रुभ भएर आएको।
यो most twisting back flips off wall in 1 मिनटमा जुन तपाईँले रेकर्ड राख्नुभयो, त्यसपछि तपाईँका सहकर्मीहरू जो प्रहरी जवानहरू हुनुहुन्छ, तपाईँका सिनियरहरू, उच्च तहका अधिकृतहरू, उहाँको रेस्पोन्स कस्तो पाउनु भएको छ?
उहाँहरूको एकदम राम्रै रेस्पोन्स पाइरहेको छु। मलाई चाहिँ पार्करमा सफल हुन चाहिँ अफिसहरूबाट पनि एकदम सपोर्ट मिलेको छ। सरहरूले अब म त फर्स्ट भनेको मेरो गाउँदेखिको सुरुवात हो मेरो यो स्ट्रगल, र मलाई चाहिँ एपिएफमा म आउनु चाहिँ कारण हाम्रो त्यतिखेर सापातेलको प्रोग्रामबाट हाम्रो पूर्व आइजिपी साहब सनोज कुमार बस्नेत चाहिँ म सरले चाहिँ मलाई आफ्नो ट्यालेन्ट देखेर मलाई एउटा प्लेटफर्म दिएर ल्याइदिनु भयो एपिएफमा। त्यसपछि मलाई अनि सपोर्ट मिल्यो मलाई हाम्रो प्रेम कुमार श्रेष्ठ डिएसपी साहब, उहाँले चाहिँ मेरो जब कि जिम्नास्टिक गेम एपिएफ क्लबमा थिएन र म जिम्नास्टिकमा र पार्करमा चाहिँ त्यहाँ मेरोसँग ट्यालेन्ट थियो र सरले मेरै ट्यालेन्टले चाहिँ प्लेटफर्म पाओस्, यसले केही गरोस् भनेर चाहिँ नभएको गेमलाई पनि सरले चाहिँ त्यहाँनिर कन्ट्र्याक्टमा राख्नु भएर स्टाफहरू बनाइदिनु भयो। एकदम सरलाई जय नेपाल भन्न चाहन्छु। अनि त्यसै गरी रेकर्डको लागि मलाई चाहिँ अब मलाई ड्रेसहरूदेखि लिएर इक्विपमेन्टहरूको लागि चाहिँ हाम्रो इन्सपेक्टर विजय केसी सरले एकदम सपोर्ट गरिदिनु भयो, स्पोन्सर गरिदिनु भयो।
उहाँहरूको विषयमा यो भिडियो कुराकानीमा फेरि पनि छलफल गरौँला। विशेष गरी चाहिँ यो पार्कर विधामा तपाईँले जुन रेकर्ड राख्नु भएको छ नि, जुन यो एकदम चुनौतीपूर्ण खेल भनिएको छ, वास्तवमा यत्तिकै तपाईँले व्यक्तिगत रूपमा यो अभ्यास गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ र रेकर्डै राख्नको लागि जुन तपाईँले मेहनत गर्नुभयो त्यति बेला चाहिँ कतिको चुनौतीपूर्ण रहेछ यो?
गाह्रै त गाह्रै हुन्छ एकदम। यो अब ब्याक फ्लिपमा 360 डिग्री घुमेर चाहिँ ल्यान्डिङ हुनुपर्ने, त्यही पनि वालमा टेकेर एकदम गाह्रै चिज हो यो। अब किनकि हामी फर्स्ट लेभल भनेको हाम्रो ब्याक फ्लिप हुन्छ, त्यहाँबाट ब्याक समसल्ट हुन्छ र ब्याक समसल्टभन्दा पनि उता माथि डिफिकल्ट भनेको यो ट्विस्ट हो। ट्विस्ट भनेको चाहिँ ब्याक फ्लिपमा 360 डिग्री घुमेर चाहिँ ल्यान्डिङ गर्नु हो र यो प्र्याक्टिस गर्दा चाहिँ धेरै गाह्रो हुन्थ्यो। अब एक मिनटमा म एक जहिले आयो एक मिनटमा अब एक मिनट राख्नु पर्थ्यो, प्र्याक्टिस गर्नु पर्थ्यो। अनि कहिले 13 पुग्ने, कहिले 14, कहिले 16, कहिले 17, कहिले 18, कहिले यसरी गडबड हुने। अनि बिचबिचमा चाहिँ अलिकति गाह्रो पनि हुने क्या, अनि दिमागै खराब हुन्थ्यो भने घरि पुग्दैन घरि पुग्दैन होइन। अनि त्यहाँबाट घरि छोडिदिउँ कि छोडिदिउँ जस्तो पनि लाग्थ्यो, नगरौँ नगरौँ जस्तो लाग्थ्यो। अनि तर मनले चाहिँ एकदम गरौँ गरौँ, मैले यो रेकर्ड राख्नै पर्छ यो भनेको, किनकि पार्कर भनेको चाहिँ डेन्जर स्पोर्ट्स हो वर्ल्डमा अहिले। हाम्रो नेपालमा चाहिँ हामी अहिले 10-12 जना छौँ प्रोफेसनल पार्करहरू गर्ने। अहिले हामीले पार्करलाई इस्टाब्लिस गर्ने। पार्कर चाहिँ अब तपाईँको अब हाम्रो कन्ट्रीभन्दा उता चाहिँ युरोप कन्ट्रीहरू युएसएमा चाहिँ खतरा खतराहरू गर्नेहरू हुनुहुन्छ होइन। हामी त्यो लेभलको त छैनौँ होइन। अब त्यही फेसिलिटी, त्यही अनुसारको कोच, त्यही अनुसारको इक्विपमेन्ट पायो भने चाहिँ हामी त्यो लेभलको पनि बन्न सक्छौँ भन्ने चाहिँ हिम्मत छ। र हामीले एउटा वर्ल्ड रेकर्ड पनि यही विधामा गरेर विश्वलाई देखाइदियौँ, एकदम खुसी लागेको छ। र अहिले हाल युरोप कन्ट्री युएसहरूबाट मलाई ठुल्ठुलो पार्कर खेलाडीहरू अनि सरहरूले चाहिँ मलाई एकदम राम्रो रेस्पोन्स दिनुभइरहेछ र you proud of you, awesome, amazing you're यताउता मलाई एकदम राम्रो रेस्पोन्स दिनुभएको छ वर्ल्ड रेकर्ड भएपछि।
अब यो जुन विधामा तपाईँले विश्व रेकर्ड कायम राख्नुभयो नि, त्यसमा हाम्रा दर्शकहरू जसले यो भिडियो रिपोर्ट हेरिराख्नु भएको छ उहाँहरूले अझ सरल तरिकाले बुझ्ने गरेर त्यहाँ तपाईँले अपनाउनु पर्ने नियमहरू के के हुँदो रहेछ?
यो रेकर्ड राख्दाखेरि चाहिँ मैले अपनाउनु पर्ने नियमहरू भनेको फर्स्ट भनेको मैले आफ्नो टाइमलाई ध्यान दिनु पऱ्यो, टाइमलाई एकदम म्यानेज गर्नुपर्छ। 1 मिनटको टाइम हुन्छ, स्टप वाचबाट 1 सेकेन्ड सुरु हुने बित्तिकै मेरो 60 सेकेन्डमा पुगेपछि मेरो टाइम अफ हुन्छ। अनि त्यसपछि भनेको अनि भित्तामा खुट्टाले लिएर जाने, अनि भित्तामा यहाँ टेक्ने बित्तिकै अनि ब्याकफ्लिपमा 360 घुमेर वाल टु वाल फेस हुनुपर्छ। अब म मेरो फेस अलिकति यता दायाँ बायाँ भयो भने त्यो फेरि मान्यता हुँदैन थियो। अनि त्यसरी फेस टु फेस गर्नुपर्ने र धेरै नियमहरू अलिक गाह्रो नै थियो। अब 360 घुम्ने बित्तिकै ल्यान्डिङ हुने, फेस टु फेस हेर्नुपर्ने, अनि फेरि जहाँनिर खुट्टा टेकेको छ त्यहीँनिर त्यही मार्क हुन्छ नि त वाल भन्यो नि, अब वालमा लगेर टेक्दै फेरि जमिनमा आउँदै फेरि वालमा लगेर टेक्दै घुमेर आउँदै गर्दा चाहिँ अब त ट्विस्ट घुम्दा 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 बिचबिचमा चाहिँ दिमागै घुम्ने क्या, वाल पनि नदेख्ने क्या, तपाईँको कता हो कता हो, अलिक थम्याउनै गाह्रो हुन्थ्यो। अलिक गाह्रै तरिकाले नै जे चिजमा पनि रिस्क त हुन्छ, त्यो रिस्कले गर्दा नै आज अब रेकर्ड भएको छ, हाम्रो नेपालको गौरव बढेको छ, मलाई चाहिँ खुसी लागेको छ।
तपाईँले जसरी वालमा खुट्टाले टेकेर 360 डिग्रीमा घुमेर फेरि जमिनको सतहमै उभिनु पर्यो, यो वालको र जमिनको दूरी चाहिँ कति मेन्टेन गर्नुपर्ने हुन्थ्यो त्यसमा?
यसमा चाहिँ गाइडलाइन्स अनुसार चाहिँ जति स्टेप लिए पनि आफ्नो इच्छा हो। अब मैले धेरै स्टेप लिएँ भने थोरै गर्न सक्छु फेरि, किनकि स्टेप लिँदा लिँदै मेरो टाइम सकिसकेको हुन्छ र मैले चाहिँ कम स्टेपमै हानेको छु, जब कि त्यही भएर मैले 18 चोटि चाहिँ हान्न सफल भएँ। त्यो पनि यो ट्विस्ट भने चाहिँ एकदम गाह्रै चिज हो।
मान्छेले दौडेर आएर गर्न पनि भ्यायो, उसले टाइम म्यानेज गर्छ भने
भ्याउ अभियसली मिल्छ, पाउँछ, तर अब दौडिएर आएर गर्दै गर्दै गर्दाखेरि चाहिँ दौडिँदैमै टाइम सकिसकेको हुन्छ।
पाउँछ।
मेन भनेको हामीले ट्विस्ट घुमेर यहाँनिर ल्यान्डिङ हुनु पऱ्यो जमिनमा, त्यही काउन्ट हुने हो, दौडेको काउन्ट हुँदैन थियो होइन। त्यही भएर चाहिँ अब टाइमलाई सर्टेन टाइम गरेर चाहिँ छिटो छिटो हान्नुपर्ने हुन्थ्यो। अनि त्यो आफ्नो स्टेपलाई पनि अलिकति आफूले नै उयो गर्नु पर्थ्यो, मिलाउनु पर्थ्यो।
तपाईँले रेकर्ड तोड्नु भएको चाहिँ 14 पटक होइन, 15 पटकको रेकर्ड तोड्नु भएको, कति पुर्याउनु भएको थियो तपाईँले?
15 पटक मैले 18 पुऱ्याएँ। मैले जब 18 पुऱ्याएको थिएँ र मेरो लास्टको चाहिँ ल्यान्डिङमा अलिकति म ल्यान्डिङ ठ्याक्क भएपछि अलिकति यताउता सराएको थिएँ क्या, भन्नाले त्यस्तो डिस्क्वालिफाई चाहिँ थिएन होइन। त्यही पनि चाहिँ हामीले अब थान सर दाइले चाहिँ भनेअनुसार एउटा चाहिँ हामी यहाँबाट कटाएर पठाइदिउँ, हामीले आफ्नो इमान्दारिता यहाँबाट देखाएर पठायो भने चाहिँ उहाँबाट चाहिँ भोलि बाइचान्स अरू नकाटिदियोस्, किनकि हामीले यहीँबाट काटेर पठाएपछि उहाँ पनि काट्न पाएन नि त, हामीले त आफ्नो इमान्दार देखायौँ नि। हामीले चाहिँ जुन 17 भनेर एप्रुभ गरिरहेको थियो, 17को लागि चाहिँ हामीले गर्न चाहिँ 18 गरेको हो, तर हामीले 17 मात्रै पठाएको क्या एप्रुभको लागि। तर मेरो 18 नै अब क्वालिफाइड भयो, 18 नै मैले एप्रुभ भयो, 18 नै पाएँ मैले।
तपाईँले जसरी त्यो गरिरहँदाखेरि 15को रेकर्ड थियो, 16 तपाईँले पुर्याउनु भयो, त्यसपछि छोडिदिउँ जस्तो लागेन? आखिर रेकर्ड त तोडिहालेँ भन्ने त्यस्तो खालको?
होइन, गर्नै मैले त भर्सक अझै 19-20को टार्गेट गरिरहेको थिएँ त्यो दिन। अलिकति त्यो दिन घाम पनि थियो, अनि त्यहाँबाट तलको म्याट पनि अलिक भर्खर नयाँ नयाँ थियो क्या, घामले पनि तातेको, एक त मेरो खुट्टा पनि अलिकति त्यसमा त्यो हिट भएपछि अलिकति चिप्लिन्थ्यो क्या, त्यही भएर अलिक पसिना आयो खुट्टामा। अनि स्टेप लिन खोज्दाखेरि मेरो खुट्टाहरू अलिकति स्लाइड भइरहेको थियो क्या। मैले त्यो दिन 20को टार्गेट गराएको थिएँ, तर अब अलिक सकिनँ कि के अब कारणवश 18 चाहिँ गरेँ।
अनि तपाईँको उचाइ र यो जुन वालमा तपाईँले काम गर्नुहुन्छ नि, त्यो वालको उचाइमा केही भिन्नता हुन्छ कि के हुन्छ त्यसको मापदण्ड चाहिँ?
केही हुँदैन, खुट्टा अब त्यहाँनिर 360 घुम्ने बित्तिकै मेरो हातले चाहिँ वालमा छुनु भएन र हातले चाहिँ जमिनमा छुनु भएन। घुमिसकेपछि ल्यान्डिङ पर्फेक्ट हुनु पऱ्यो, त्यो मात्रै चाहिँ काउन्ट हुन्थ्यो। अब यदि मैले कुनै चिज अब जस्तै बिचमा हातले भित्तामा छोएँ, भुइँमा छोएँ भने चाहिँ त्यो मेरो काउन्ट हुँदैन थियो, अनि त्यसबाट घटाइन्थ्यो। जस्तै 18बाट 16 नि आउनु सक्थ्यो, अब 15 नि आउनु सक्थ्यो, 14मा आयो भने त रेकर्डै भएन, फेरि हामीले अर्को ताल गर्नु पर्थ्यो।
जस्तै तपाईँले गर्दै गर्दाखेरि 10 पटक चाहिँ राम्रैसँग गर्नुभयो, 11औँ पटकको तालमा तपाईँले वाललाई हातले छुनुभयो भने त्यो 11 गनिन्थेन कि फेरि सुरुबाटै गर्नुपर्छ?
होइन, 11 चाहिँ गनिँदैन थियो। गर्दै गर्दै गएपछि सबै त्यहाँनिर कुन कुन डिस्क्वालिफाई त्यो काट्दिनु हुन्थ्यो, अनि त्यसपछि बाँकी भएको काउन्ट हुन्थ्यो।
भनेपछि तपाईँ जमिनको सतहबाट भित्तामा त्यो काम गर्दाखेरि भित्तालाई पनि हातले छुनु भएन र जमिनलाई पनि हातले छुनु भएन र तपाईँ यो भित्ताको सामुन्ने नै हुनु पर्यो, तपाईँको फेस चाहिँ भित्तातिर नै हुनु पर्यो कि उता दायाँ बायाँ पछाडि फर्के पनि हुने कि के हुन्छ त्यसमा चाहिँ?
दायाँ बायाँ पनि हुनु भएन, फेस टु फेस वाल हुनु पऱ्यो। 360 घुमेपछि मेरो फेस र वालको फेस ठ्याक्कै स्ट्रेट हुनु पऱ्यो। अब मेरो वालको फेसभन्दा यता भयो भने, मेरो जिउ यता भयो भने काउन्ट भएन, यता भयो भने नि काउन्ट भएन, ठ्याक्कै यो सिधा हुनु पऱ्यो। त्यो भएपछि चाहिँ मेरो सबै त्यो सिधा थियो, त्यो भएर नि सबै 18 नै मैले पाएँ।
अब तपाईँले 1 मिनटमा 18 गर्नुभएको छ र तपाईँहरूले उता पठाएको चाहिँ 17 हो। अब तपाईँको नाममा 18 नै रेकर्ड रहन्छ कि 17 रहन्छ त फेरि?
मेरो नाममा 18 नै रेकर्ड रहिसकेको छ। हामीलाई गिनिज अफिसर सरहरूले उहाँबाट गिनिज वर्ल्ड रेकर्डबाट दिनेश सुनारले चाहिँ यो टाइटलमा 18 चोटि अचिभ गर्नुभएको छ भनेर चाहिँ हामीलाई उहाँबाट इन्फर्म आइसकेको छ। र हाम्रो सर्टिफिकेट पनि अब धेरै होइन, 4-5 दिनमा यहाँ आइपुग्छ। उहाँबाट डिएचएल भएर अब सर्टिफिकेटको लागि पनि त्यहाँ सबै हामीले मेरो नामहरू, ठेगानाहरू, मेरो सबै एड्रेसहरू पठाइसकेका छौँ। अब 4-5 दिन लाग्छ सर्टिफिकेट आउन।
तपाईँको त्यो गिनिज
अब किनकि उहाँलाई थाहा भइसकेको छ होइन, अनि उहाँले मलाई भन्नुभयो किनकि अब सबै मेरो त अब यो रेकर्डमा त मलाई सबभन्दा भन्नु भने चाहिँ मैले थानेश्वर दाइलाई नै मान्नुपर्छ, किनकि अब हामीले गर्ने पनि गऱ्यौँ, पैसा पनि पायौँ, सबै चिज पायौँ। अब त्यो निर्देशन सही बाटोमा नलाने मान्छे भएपछि त्यो त अब सफल हुँदैन थियो होइन। अब थानेश्वर दाइ नै हो यसको रेकर्ड त्यो कुरा भइरहेको थियो यहाँनिर भाषणमा भन्दै हुनुहुन्थ्यो, खुसी लाग्यो नि।
उहाँले सार्वजनिक रूपमै भनिदिनु भएछ होइन, तपाईँले चाहिँ नि यो विश्व रेकर्ड कायम राख्नु भएको।
अहिले त जागिर मेरो भनेपछि 18 वर्ष, 18 वर्षको उमेरमा चाहिँ म पहिला 6 महिना कन्ट्र्याक्टमा खेलेँ करारमा, जबकि म स्टाफ थिइनँ। जिम्नास्टिक खेलाडीमा करारमा महिनाको 3000 रुपियाँ प्राप्त गर्थेँ। त्यसपछि चाहिँ म अनि स्टाफमा भएँ। अहिले चाहिँ जागिर मेरो 6 वर्ष पुगिसकेको छ।
तपाईँ सशस्त्रमा प्रवेश पाउनु र एपिएफ भएर मुलुकको रक्षाको लागि आफूलाई उभ्याउनुमा पनि तपाईँको यो जुन कला छ नि, अहिले विश्व रेकर्ड कायम गर्नुभयो, त्यो माध्यम बनेको हो?
हजुर हो।
तपाईँ पहिला जिम्नास्टिक गर्नुहुन्थ्यो र त्यही अन्तर्गत तपाईँ सशस्त्रमा आउनुभएको।
हजुर, म जिम्नास्टिक खेलाडीमा भर्ती भएको। अब जिम्नास्टिक र पार्कर चाहिँ फेरि छुट्टै छुट्टै पर्छ। अब म जिम्नास्टिक गेममा पनि म राष्ट्रिय स्तरको खेलकुदमा अस्ति सातौँ राष्ट्रियमा एउटा गोल्ड मेडल, एउटा सिल्भर मेडल, यस अन्तर्गत प्रथम लुम्बिनी च्याम्पियनसिपमा पनि गोल्ड मेडल चाहिँ प्राप्त गरेको छु। म जिम्नास्टिकको चाहिँ एउटा कुशल राष्ट्रिय खेलाडी पनि हो र म मेरो जिम्नास्टिकको कोच मलाई एउटा जिम्नास्टिकको लागि चाहिँ राष्ट्रिय खेलाडीसम्म उभ्याउनुको चाहिँ मलाई एकदम सम्झिन चाहन्छु। मेरो गुरु गुणनारायण महर्जन गुरु हुनुहुन्छ। उहाँले चाहिँ मेरो खुट्टा समातेरदेखि लिएर आफूलाई हुन्छ नि, आफ्नो स्टुडेन्टलाई चाहिँ हात समाएर खुट्टा समाएर पनि लाज हुन्छ नि त आफ्नो गुरुहरूलाई, तर उहाँले चाहिँ मलाई आफ्नो डोर्याएर चाहिँ सिकाउनु भयो। पछि राष्ट्रिय खेलाडी पनि बनेँ म होइन। अब पार्कर चाहिँ म आफै सेल्फबाट आएको हो र जिम्नास्टिकमा चाहिँ म नारायण महर्जनलाई एकदम सम्झिन चाहन्छु। र हाम्रो यसै गरी म्याम हुनुहुन्छ निरु महर्जन, सजनी महर्जन, अनि त्यसपछि हाम्रो चिफ कोच हुनुहुन्छ राजेश्वरी स्थापित, अनि हाम्रो एफआइजीको चिफ कोच हुनुहुन्छ प्रकाश गुरु महर्जन। उहाँहरूको चाहिँ जिम्नास्टिक खेलमा चाहिँ मलाई धेरै ठुलो सपोर्ट छ। म उहाँहरूकै चेला हो यो जिम्नास्टिक गेममा। अब पार्करमा चाहिँ म आफै नै उत्पत्ति भएको हो, किनकि पार्कर चाहिँ मैले टिभीहरू हेरेर यस्तै फिल्म भिडियोहरू, इन्टरनेसनल भिडियोहरू हेरेर नै म मोटिभेट भएर आफै सेल्फहरू कहिले बाल्लामा, खोलाको छेउमा, चौरीमा, यस्तो परालहरू, अब आफूलाई अनि यस्तो बिल्डिङहरूमा यस्तोमा प्र्याक्टिस गरेर ग्राउन्डहरू जहाँ हुन्छ नि पार्कहरूमा यस्तरी गरेर चाहिँ पार्करमा इस्टाब्लिस भएको।
तपाईँले यो पार्कर विधाको यो चुनौतीपूर्ण यो जुन खेल छ जसमा तपाईँले विश्व रेकर्ड कायम राख्नुभयो, त्यसमा त्यो।
अहिले स्टार्ट हुने बित्तिकै त्यो मुनि छिर्छ ल।
अँ।
बिवाइन हाम्रो वर्ल्ड पार्कर फेडरेसनको को फाउन्डर सर एन्ड अनि डेभिड सर हुनुहुन्छ, उहाँ सरहरूले चाहिँ मलाई एकदम सपोर्ट गरिरहनु भएको छ। मलाई चाहिँ एकदम हेल्प सपोर्ट, अब उहाँहरूले नै मलाई स्पोन्सरहरू गरिदिनु भएको र मैले अब एमबिसीमा पनि इन्टरभ्यू दिँदाखेरि उहाँहरूकै स्ट्रङले प्रोफाइल स्ट्रङ भएर नै मैले भिसा पाएँ जस्तो लाग्छ। अब चाहिँ उहाँ गएपछि सर्टिफिकेटहरू लिएर आउने, ट्रेनिङ गरेको सर्टिफिकेटहरू, इन्स्ट्रक्टर लाइसेन्सहरू, अनि एउटा अनि अर्को प्रोफाइल बन्छ। फर्स्ट युएस च्याम्पियनसिप कपमा अब भाग लिएपछि पनि त्यहाँ मैले पार्टिसिपेन्ट सर्टिफिकेटहरू पाउँछु। अनि उहाँ सरहरूले चाहिँ भन्नुभएको छ कि अब यो तिम्रो सर्टिफिकेट र यो गेम सकेपछि कि क्या भन्ने मनमा जिज्ञासा आयो। यो 3 वर्ष अघिको कुरा हो। अनि मैले बाल्लामा प्र्याक्टिसहरू गरेँ। अनि बाल्लामा प्र्याक्टिसहरू गरेपछि मैले सक्छु जस्तो लाग्यो, कन्फिडेन्स बढ्यो। अनि त्यहाँबाट अनि मैले अनि दाईहरूलाई यो कुराहरू सेयर गरेँ, दाई यसरी वर्ल्ड रेकर्ड राख्नु पऱ्यो भनेर चाहिँ दाईले नजिस्काउन कहाँ वर्ल्ड रेकर्ड भनेर एक दुईताल जिस्काउनु पनि भयो। होइन दाई सिरियसली हो भने। अनि पछि चाहिँ अब प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै चाहिँ अनि ल तिमीले सक्छौ जस्तो सबैले अब विश्वास भयो नि। अनि त्यसपछि अनि मलाई अब यसमा वर्ल्ड रेकर्डमा सपोर्ट गर्नुभयो। अनि मलाई त एकदम सपोर्ट वर्ल्ड रेकर्डमा मलाई 2 वर्षदेखि अगाडि चाहिँ मेरो सपोर्ट गर्नुभयो।
रेकर्ड कायम राख्न पनि सफल हुनुभयो। तपाईँको भविष्य थप उज्जवल बन्दै जाओस्, तपाईँका अरू योजनाहरू पनि सफल बन्दै जाउन् र नेपालको नाम तपाईँको नामसँगै अझै चम्काउँदै जाओस्, हामी यही कामना गर्छौँ हजुरसँग।
हजुर धन्यवाद र हजुरहरूलाई पनि एकदम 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 धन्यवाद दिन चाहन्छु। हामी अब ट्यालेन्टेड मान्छेहरूलाई यसरी नै प्रमोट गरिदिँदै जानु, अरू अरू प्रतिभाहरूलाई पनि यसरी नै होइन ट्यालेन्टेड गर्दै गइदिनु भनेर हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र अनलाइन टिभी हेरिरहनु भएको आम हाम्रो नेपाली आमा बुवा, दाजु दिदी बहिनी भाइहरू सबैलाई चाहिँ एकदम हृदयदेखि नमस्कार गर्न चाहन्छु। र एउटा नेपालको गौरव पनि बढेको छ वर्ल्ड रेकर्ड भएर। हजुरहरूको माया र सपोर्ट यसरी नै पायो भने अरू रेकर्डहरू पनि राख्छु भन्ने चाहिँ विश्वास छु। धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालका एकजना प्रतिभावान युवा जो सशस्त्र प्रहरीका जवान पनि हुनुहुन्छ, उहाँले पार्कर विधाको एउटा एकदमै जटिलपूर्ण खेलमा विश्व रेकर्ड राख्न सफल हुनुभएको छ र नेपालको नाम उच्चो पार्नु भएको छ। उहाँसँग उहाँको जीवनको विषयमा र उहाँले गर्नुभएको सङ्घर्षका विषयमा कुराकानी गऱ्यौँ। उहाँले गर्नुभएको सङ्घर्ष र उहाँको यो अन्तर्वार्ता सुनिसकेपछि तपाईँको मनमा के लागेको छ, कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोला र अन्य अरू भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। हस्, नमस्कार।